देश बनाउने तीनजना मात्रै रहेछन् होइन?
छलफल गरौँला। हजुर,
देश बनाउने चाहिँ तीनजना मात्रै रहेछन् होइन?
तिनजना भनेको
तिनजना भन्दा तिनजना मन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री,
गृहमन्त्री, पूर्वाधार मन्त्री, प्रधानमन्त्री। तपाईँ चाहिँ हुनुहुँदो रहेछ।
रवि लामिछाने छुट्नुभयो,
देश बनाउने ठाउँमा तपाईँ हुनुहुँदो रहेछ।
अहिलेको बेलामा बालेन शाहको अनुहार समग्रमा देशको एउटा अनुहार हो, रवि लामिछानेको अनुहार समग्र एउटा देशको अनुहार हो।
तर फोटोमा छुट्नुभयो।
त्योमध्ये अब क्यामेराको फ्रेममा यत्रो छ, यसमा 3 करोड नेपालीको फोटो तपाईँको मोबाइलमा अटाउन सक्छ त?
होइन, तर
क्यामेराले जति अटायो त्यति खिच्यो होला। अब क्यामेरा पनि तपाईँले ठुलै बनाउनु भने मैले यही भने त, मैले यही बताएँ त, क्यामेराको फ्रेम ठुलो हुन्थ्यो भने ठुलो हामी पनि अटाउँथ्यौँ होला।
179 जनालाई त महत्त्व नदिएको जस्तो देखियो नि त।
अहिले क्यामेराको फ्रेम सानो भएको हुनाले यत्रो मोबाइलको उसमा म तपाईँलाई यही बताउँदैछु, त्यही भने त्यहाँ 3जना मात्रै भनेर लेखाएको छ, तपाईँले देख्नुभयो त्यहाँ।
होइन, देशको प्रधानमन्त्रीले भनिसक्नु भयो तीनजना मात्रै हो देश बनाउने भनिसक्नुभयो।
देश
देश बनाउने टोली
मैले के
बनाउने टोली लेख्नु भएको
तीनजनाको फोटो राख्नु भएको छ।
भने त, यो पनि हाम्रो देश बनाउने टोली हो भने के भने त मैले? बालेन शाहको अनुहारमा हाम्रो पनि अनुहार झल्किन्छ, बालेन शाहको जुङ्गामा खगेन्द्र सुनारको जुङ्गा पनि देखिन्छ, रवि लामिछानेको ढाका टोपीमा रवि लामिछानेको यो कोटमा खगेन्द्र सुनारको कोट पनि देखिन्छ।
भनेपछि बालेन शाहले
अहिलेको संयन्त्रहरूले पनि काम गरिदियो हुन्थ्यो भन्ने नै हो। व्यक्तिगत झैझगडा
राजसभाका सांसदहरू, विपक्षी सांसदहरूलाई क्लास दिन लाग्ने, धम्की दिन थाल्ने, सरकारका मन्त्रीहरू, ठेकेदारहरूलाई, सर्वसाधारण जनताहरूलाई धम्की दिन थाल्यो भने देश कहाँ जान्छ?
धम्कीको कुरा होइन, हाम्रो स्पष्ट निर्देशन
तपाईँले नै भन्नुभएको थियो संसदमा म विपक्षी सांसदलाई एकै ठाउँमा राखेर पढाउन मन थियो भन्दै हुनुहुन्थ्यो।
त्यो त डेफिनेटली तपाईँले अहिले भनेको जस्तो यसलाई धम्की नभनौँ, यसलाई के हो भने उहाँहरूले यसो भनिरहँदाखेरि त्यसो होइन यसो हो भनेर हामीले भनिदिएको मात्रै हो, यता होइन यता हो भन्ने कुरा हो। अब यसलाई कहिले धम्की भन्ने, कहिले चेतावनी भन्ने, यसलाई त्यो मान्छेको आफ्नो आफ्नो व्याख्याको एउटा तौर तरिका होला। तर मात्रै स्पष्ट कुरा के हो भने अहिलेको रास्वपाले, अहिलेको सरकारले जे जनमत प्राप्त गरेर आएको छ त्यो जनमत अनुसार चाहिँ काम गर्ने वातावरण सिर्जना होस् भन्ने त्यो सरकारको पनि चाहना हो र रास्वपाको पनि चाहना।
अब जसरी हेर्दाखेरि त्यो टेम्पो खसालिएको छ नि, अब त्यो खसाल्नलाई आदेश दिने मान्छेबाट चाहिँ त्यसको क्षतिपूर्ति माग्ने हो कि सरकारले तिर्ने हो त्यसको क्षतिपूर्ति?
अब व्यक्तिगत रूपमा स्पष्ट रूपमा अघि भनिएको जस्तो त्यसको एउटा छानबिन समिति एउटा बनेको छ। त्यो छानबिन समितिले केही सत्य तथ्य केही कुरा बाहिर लिएर आउला, त्यसमा कसको निर्देशनमा गरिएको हो, के प्रयोजनका लागि टेम्पो त्यहाँ थियो, के प्रयोजनका लागि हटाउन भनियो, हटाउने भन्ने आदेश कसको हो, त्यो अनुसार जब एउटा केही रिपोर्ट बाहिर आएपछि तपाईँले जस्तो मैले पनि तपाईँहरू जस्तै पत्रकार साथीहरूले बनाएको भिडियो देखेको हो, त्यो भिडियो के भएको रहेछ भन्ने कुरा हामीले पनि सत्य तथ्य हामीले पनि बुझिसकेका छौँ। त्यो बाहिर आयो भने बाँकी छलफल गरौँला।
देश बनाउने तीनजना मात्रै रहेछन् होइन?
हजुर,
देश बनाउने चाहिँ तीनजना मात्रै रहेछन् होइन?
तिनजना भनेको
तिनजना भन्दा तिनजना मन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री,
गृहमन्त्री, पूर्वाधार मन्त्री, प्रधानमन्त्री। तपाईँ चाहिँ हुनुहुँदो रहेछ।
रवि लामिछाने छुट्नुभयो,
देश बनाउने ठाउँमा तपाईँ हुनुहुँदो रहेछ।
अहिलेको बेलामा बालेन शाहको अनुहार समग्रमा देशको एउटा अनुहार हो, रवि लामिछानेको अनुहार समग्र एउटा देशको अनुहार हो।
तर फोटोमा छुट्नुभयो।
त्योमध्ये अब क्यामेराको फ्रेममा यत्रो छ, यसमा 3 करोड नेपालीको फोटो तपाईँको मोबाइलमा अटाउन सक्छ त?
होइन,
क्यामेराले जति अटायो त्यति खिच्यो होला।
तर 179 जनालाई त महत्त्व नदिएको जस्तो देखियो नि त।
अब क्यामेरा पनि तपाईँले ठुलै बनाउनु भने मैले यही भने त, मैले यही बताएँ त, क्यामेराको फ्रेम ठुलो हुन्थ्यो भने ठुलो हामी पनि अटाउँथ्यौँ होला। अहिले क्यामेराको फ्रेम सानो भएको हुनाले यत्रो मोबाइलको उसमा म तपाईँलाई यही बताउँदैछु, त्यही भने त्यहाँ 3जना मात्रै भनेर लेखाएको छ, तपाईँले देख्नुभयो त्यहाँ।
होइन, देशको प्रधानमन्त्रीले भनिसक्नु भयो तीनजना मात्रै हो देश बनाउने भनिसक्नुभयो।
देश
देश बनाउने टोली
मैले के भने त, यो पनि
बनाउने टोली लेख्नु
तीनजनाको फोटो राख्नु भएको छ।
हाम्रो देश बनाउने टोली हो भने के भने त मैले? बालेन शाहको अनुहारमा हाम्रो पनि अनुहार झल्किन्छ, बालेन शाहको जुङ्गामा खगेन्द्र सुनारको जुङ्गा पनि देखिन्छ, रवि लामिछानेको ढाका टोपीमा रवि लामिछानेको यो कोटमा खगेन्द्र सुनारको कोट पनि देखिन्छ।
भनेपछि बालेन शाहले संसदमा नेपालले भारतको भूमि मिचेको छ भने पनि ठिकै छ, ठिक छ, हामीले भनेको होइन त, तपाईँले भन्नुभयो होइन?
मैले यही धेरै यसलाई यसरी नजाउँ, धेरै लराङ बराङ गरेर संसदीय उसको पत्रकारहरू पनि अलिकता त्यही ढङ्गको हुनु पर्यो। अब माइतीघर मण्डलाबाट यहाँ आइसकेपछि नेपालबाट जापान गइसकेपछि हामी पनि जापानिज भाषा बोल्न थाल्नु पर्यो, फेरि मगर भाषामा कुलाङ्गान क्याले भन्न थाल्यो भने मिल्दैन, कोरिया पुगेपछि कोरियन भाषा बोल्नु पर्यो। तपाईँहरू पनि माइतीघर मण्डलाबाट यहाँ आइसकेपछि अब सबै विषयलाई लराङ बराङ घराङ घुरुङ बनाएर हेर्नुहोस् यस्तो पनि सांसद भन्न थालियो भने तपाईँको पनि स्तर उठ्दैन, हाम्रो पनि स्तर उठ्दैन। अब तपाईँ संसदीय मामिला पत्रकार बन्नु पर्यो र हामी सांसद बनेर बोल्नु पर्यो। ठ्याक्क लिन पर्ने कुरा कति हो त्यति मात्र लिन पर्यो। फेरि तपाईँले एकैचोटि टेम्पोको कुरा सुन्ने, फेरि एकैचोटि रकेटको कुरा सोध्ने, फेरि मैले रोक्नै पाएको छैन, फेरि यताको कुरा सुन्ने।
होइन, तपाईँले नै बालेन शाहको अनुहार हामीमा पनि झल्किनुपर्छ, हामी झल्किन्छ भनिसके पछाडि बालेन शाहले दिएको अभिव्यक्ति पनि तपाईँले त्यो लिनु पर्ला नि त, जिम्मेवारी हुनु पर्ला नि।
म तपाईँलाई यही भन्दैछु, सुन्नुहोस्, म तपाईँलाई सुन्नुहोस्, मैले त्यसमा दुई मात्रै छैन, मैले फेरि पनि भने म तपाईँलाई के भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्रत्येक कर्म, रवि लामिछानेले गर्नुभएको कर्म वा बालेन शाहले गर्नुभएको कर्म, समग्र रास्वपाले गरेको कर्म, हामी रास्वपाको एउटा सांसद हुनुको नाताले त्यसको जिम्मा लिन्छौँ, त्यसको जिम्मा बोक्छौँ, गर्नुपर्ने कर्म गर्छौँ, कहीँ कतै त्रुटि भएको छ भने सच्याउँछौँ, एउटा कुरा भयो।
अनि त्यही भनेको, मैले पनि त्यही नै भनेको हो। मैले त्यही सन्दर्भमा भनेको भारतको सीमा नेपालले मिचेको छ भनेर प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तपाईँको अभिव्यक्ति पनि हो होइन?
तर तपाईँले पढ्नुहोस् एकैछिन मलाई भन्न दिनु, अब तपाईँ मात्रै भन्नुहुन्छ त म सुनिदिन्छु। म तपाईँलाई यही भन्दैछु, मैले तपाईँलाई के भन्दैछु, मैले अहिले तपाईँलाई भनेको जस्तो म पनि त्यो बोर्डर लाइनको एउटा सांसद हुँ हो।
त्यसो भए ओके,
त्यहाँ सांसद त्यो बोर्डरको एउटा सांसद हुँदै गर्दा केही भूमि नेपालले पनि मुछेको छ, केही भूमि भारतले पनि मिचेको छ भन्ने कुरा पढ्नुहोस् पहिला।
ए नेपालले पनि मिचेको छ होइन? त्यसो भए
तपाईँ यसरी झगडा गर्नुभयो भने त फेरि अब तपाईँ मात्रै बोल्नुहोस्, मलाई त्यो सोध्नु यो गरिरहनु छ, पहिला मेरो कुरा भन्न दिनुहोस्, तपाईँ व्यक्तिगत कुरा नगर्नुहोस्। अब तपाईँले क्वेसन एन्सरको कुरा गर्नुहोस्। म तपाईँलाई यही भन्दैछु, त्यो कसले भनेको? त्यो सशस्त्र प्रहरीले भन्यो। कसले भन्यो? नेपाल प्रहरीले भन्यो। कसले भन्यो? अनुसन्धान ब्युरो। पढ्नुहोस् न पहिला, तपाईँ यति कुरा नगर्नुहोस् न, म तपाईँभन्दा अलिक सिनियर पत्रकार भएको हुनाले सुन्नुहोस् पहिला मेरो कुरा।
प्रधानमन्त्रीले भनेको अनि अहिले त तपाईँ जिम्मेवार सांसद हो, अहिले पत्रकार होइन।
पख्नुहोस् न पहिला एकैछिन। अब तपाईँ सुन्नुहुन्न भने त त्यो तपाईँ मात्र कुरा भयो, पहिला सुन्नु न, जवाफ खोज्ने हो भने एउटा कुरा भयो, झगडा गर्ने भने अर्को कुरा भयो। मैले तपाईँलाई भन्नु खोजेको विषय के हो भने कसले भने त्यो एकछिन धैर्य गर्नुहोस्। सशस्त्रले भन्यो, प्रहरीले भन्यो, यहाँको सिआइडीले भन्यो, कसले भन्यो, कहिले भन्यो? 2056 सालमा भन्यो। को गृहमन्त्री हुँदा? वामदेव गौतम गृहमन्त्री हुने बेलामा यहाँको सीमा सुरक्षामा खटेका नेपालका सुरक्षा संयन्त्रले आएर गृहमन्त्रीलाई के ब्रिफिङ गरे? यो ठाउँमा यति ठाउँमा नेपालले तर्फबाट मिचिएको रहेछ, यति ठाउँमा भारतको तर्फबाट मुछिएको रहेछ, यो बारे के गर्न सकिन्छ भन्ने कुरा प्रधानमन्त्रीले संसदमा उभिएर के भन्नुभयो? म प्रधानमन्त्री भइसकेपछि यो कुरा थाहा पाएँ, थाहा पाएँ भन्न पनि नपाउने, आफ्नो जानकारीमा आएको कुरा सदनलाई जानकारी गराउनु त के गलत गर्नुभयो उहाँले?
तपाईँले पनि त्यति बेलै थाहा पाउनुभयो होइन?
पख्नुहोस् एकछिन मैले तपाईँ। अनि के त फेरि सबै कुरा चाहिँ सांसद हुने बित्तिकै ज्योतिष त सबै कुरा थाहा हुन्छ र?
भनेपछि यो अडानमा तपाईँ कायम हुनुहुन्छ, नेपालले भारतको भूमि मेचेको छ होइन?
म तपाईँलाई अडानको कुरा होइन, अडानको कुरा होइन सर, यतातर्फ कुरा गर्नुहोस्। तपाईँ जस्तै हामी पनि नेपाली हो, तपाईँ जस्तै यो देशको माया हामीलाई पनि छ। यो देशको माया भएरै लडेरै भिडेरै गोली झन्डै झन्डै बचेर आएको हो यहाँसम्म, हामी देश बचाउने छौँ। तपाईँलाई मैले के भन्दैछु भने प्रधानमन्त्रीले हामीले मिच्यौँ ठिक गऱ्यौँ, उसले मिच्यो ठिक गर्यो भनेको हो भने छलफल गरौँ। प्रधानमन्त्रीले के भन्नुभयो? यो देशमा भएको गतिविधि मैले ब्रिफिङ लिने क्रममा उहाँले सबै ठाउँमा ब्रिफिङ लिइरहनु भएको छ, राज्यको सबै संयन्त्र।
ढ्याम ढ्याम ताली बजाएको टेबल ठोकेकोमा तपाईँलाई पछुतो छैन होइन?
अब नगर्नुहोस्, म तपाईँको किन कसरी पछुतो हुन्छ? मैले फेरि पनि भने त प्रधानमन्त्रीले यो देशको सिमाना कहाँ कता के भएको छ भन्ने कुरा मलाई जानकारीमा आयो, मलाई जानकारीमा आएको कुरा सदनलाई जानकारी गरायो भन्दाखेरि के पछुतो भयो त? उहाँले के भन्नुभयो?
तपाईँलाई पछुतो छैन होइन?
त्यसमा ठिक छ भन्नुभयो। मलाई यति कुरा भन्नुहोस्, प्रधानमन्त्रीले ठिक छ भन्नुभयो, थियो हामीले मिचेको कुरा हाम्रो बहादुरी हो भन्नुभयो, उनीहरूले मिचेको कुरा ठिक हो, उसले पनि मिच्यो मैले पनि मिचेँ, बराबरी भयो, सक्काम भन्नुभयो।
ठिक छ। त्यो त कहाँ कहाँ मेचेको छ त्यो भनिदिनुहोस् त मानेज्यू, अब भनिदिनुहोस् त कहाँ कहाँ मेचेको छ नेपालले भारतको भूमि कहाँ कहाँ मेचेको त्यसै भनिदिनु पऱ्यो मान्छे।
मैले भन्नुभयो कहाँ कहाँ सुन्नुहोस् न, कहाँ कहाँ सुन्नुहोस् न, कहाँ मैले तपाईँलाई यसरी भने, तपाईँले के बुझ्नुहोस् भने 1800 भन्दा बढी लामो सिमाना नेपाल र भारतको जोडिएको छ। नेपाल र तपाईँलाई मिचिएको कुरा सुन्नुहोस् न, म तपाईँलाई सिम्पल तरिकाले भनिदिन्छु।
कहाँ कहाँ मेचेको त्यो चाहिँ इन्डिकेट गरिदिनु पऱ्यो मान्छे, प्लिज।
अब तपाईँले इन्डिकेट भन्नुभयो, बाँकेबाट म चुनाव लडेको छु हो, बाँकेको नरायणापुरको घोडा दौडिया भन्ने एउटा ठाउँ छ।
ओके,
अब तपाईँ यो बढी कुरा नगर्नु न, तपाईँ मैले जति भनेको छु त्यति मात्र सुन्नु न।
मेचेको छ त्यहाँ।
तपाईँ घोडा दौडिया भन्ने ठाउँ छ, क्वेसनको सबै आएन, सबै ठाउँ ऋषि धमला भन्न जरुरी छैन कि ऋषि धमला सुन्नुहोस् न, त्यो ऋषि धमला नबन्नुहोस् तपाईँ, सामान्य सर लिनुहोस् न त फेरि जवाफ।
होइन, ऋषि धमला कुरै होइन नि, क्वेसन हो नि मान्छे, कोही व्यक्तिको कुरा छँदै छैन नि यहाँ।
तपाईँलाई मैले के भनिरहेको छु त, तपाईँ जवाफ लिनु नि त, फेरि बिचार किन तपाईँलाई यही म जवाफ भन्दैछु, एकछिन धैर्य गर्नुहोस् तपाईँ। सबै ठाउँमा ऋषि धमला भन्न जरुरी छैन के। मैले तपाईँलाई के भन्दैछु, घोडा दौडिया भन्ने ठाउँ छ, अब त्यहाँ फेरि बिचमा काटिदिनु भने मैले के भन्ने त्यसपछि के भने मैले तपाईँलाई, बाँकेको नरायणापुरको घोडा दौडिया भन्ने ठाउँ छ हो, त्यो घोडा दौडिया भन्ने ठाउँको आँगन नेपालतिर पर्छ, घर भारततिर पर्छ।
हो, त्यसलाई मेचेको भन्दैन मान्छे हो, त्यसलाई मेचेको भन्दैन मान्छे
म तपाईँलाई भन्ने, मैले मिचिएको होइन हो। जानकारी के भन्नुभयो, जति ठाउँलाई हामीले सिमाना भनेका छौँ त्योभन्दा उतापट्टिको भूभाग हामीले पनि उपयोग गरेको रहेछौँ, यतापट्टिको भूभाग भारतले पनि उपयोग गरेको रहेछ।
हो, त्यसरी भन्न पर्थ्यो नि, मेचेको भन्नुभएको छ प्रधानमन्त्रीले।
कतिपय तपाईँलाई एउटा कुरा के भन्यो, त्यो सबै ठाउँमा नेपाली भाषाको परीक्षा दिन प्रधानमन्त्रीज्यू आउनुभएको होइन। प्रधानमन्त्रीज्यूले मलाई जानकारीमा आएको कुरा सम्मानित सदनलाई जानकारी गराए, यसको लागि धन्यवाद छ भन्नुभयो, धन्यवाद छ।
हस् हस्, धन्यवाद।
सरकारमा जानेले आफैले घिचिया छ भने त्यसले अर्को खाएकोलाई त के कारवाही गर्छ र, होइन? जुनसुकै सरकारमा गयो भने कहीँ न कहीँ त उनले पनि खाएका थिए नि। सर्पको खुट्टा सर्पले पनि देख्छ भने जस्तो हो, त्यो जसलाई कारवाही गर्दैछ उसैले उसले खाएको देखाएको छ त कसरी कारवाही हुन्छ? त्यस कारणले गर्दा रासोपा फ्रेस मान्छेहरू अहिले गएका छन्, यिनले देशमा कहीँ कतै बदमासी गरेका छैनन्। यहाँ संसदमा कसैले यी बिवाइडी सोवाइडी भएर बेकुफ बनाएर कतै झार्न सकिन्छ कि भनेर यस्ता बेकुफी कुरा गरेर जनताले मान्दैन। जनताले प्रष्ट बुझेको छ, 35 वर्षभित्रमा यदि यो देशमा कसैले पिएचडी गरेको छ भने सामान्य जनताले पिएचडी गरेको छ, यिनले गरेर आएका हुन् राजनीतिक रूपमा। त्यस कारणले गर्दा अब बेकुफ बनाएर हुँदैन, प्रक्रियागत रूपमा जाने कुराहरू
भनेपछि नेपालमा भएका 35 वर्षसम्म कसैले केही गर्न नसकेको नेपाली जनताले पिएचडी गर्यो भन्नुभयो तपाईँले, यो के हो यसको अर्थ?
जनताले यसको अर्थ भनेको राजनीतिक रूपमा जनता जसरी सोझो थियो हिजो, यिनीप्रति विश्वस्त भएर ल त काङ्ग्रेसले गर्दा गर्ला, एमाले गर्ला अथवा माओवादीले गर्ला भनेर सबैप्रति त विश्वास त गरे हो नि त जनताले।
गरेका
गर्दै गर्दा एकपछि धोका, अर्कोपछि धोका, अर्कोपछि धोका गरेर झन्भन्दा झन् काण्ड, झन्भन्दा झन् देश दोहन गर्ने, बिचरा सोझा चाहिँ गरिबका छोराछोरीले केही पनि नपाउने, जम्मै यिनलाई पाउने, यिनलाई पखाला लाग्दा यी विदेशमा गएर उपचार गर्ने, जनताले सिटामोल नपाएर मर्ने, यी सबै कुराहरू र यी सबैलाई टेस्ट गरेर सबैलाई आजमाएर यिनका दृश्य हेरेर यो एउटा बाहिरबाट हेरेर र बुझेर पिएचडी गरेको छ जनता।
भनेपछि जनताले
राजनीतिक रूपमा यिनले चुतिया पाउनु पर्ने अब अवस्था छैन।
त्यसो भए अबको स्थानीय चुनावमा क्लियर गरिदिनुहोस्, रासोपाको के अवस्था हुन्छ ठ्याक्कै।
सुन्नुहोस्, अबको स्थानीय निकायमा
को पर्सा जिल्लाबाट जति पनि ओलीले पछिल्लो समयमा राजसभाका सभापति रवि लामिछानेले के भन्नुभएको थियो भने केपी शर्मा ओलीले लाएको गुण तिर्नको निम्ति म सबै ठाउँ धाइरहेको छु भनिरहनु भएको छ।
कसले भनेको?
रवि लामिछानेले ओलीले लगाएको गुण तिर्न सबैतिर गइरहेको छु भन्नुभएको थियो।
अस्ति मात्रै पर्साबाट रविको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको छ, तर उहाँलाई के दोष दियो भने, उहाँमाथि के बमण्डर गर्यो भने आफ्नै सरकार पालेर आफ्नो मुद्दालाई दबाउनको निम्ति यिनले चालु गरे। अहिले अदालत यिनकै हातमा पुर्याए, प्रहरी प्रशासन यिनकै हातमा पुर्याएर पुरानो र यिनमा के कम भनेर रवि लामिछानेप्रतिको चौतर्फी चर्चा भइरहेको छ।
यो हरुवाहरूको रोइलो। अब सुन्नुहोस्, यदि अदालत आफ्नै हो भन्ने हो भने कान खोलेर सुन्नु झोलेहरूले, यदि अदालत आफ्नै हो भन्ने हो भने सरकार गठन भएर प्रधानमन्त्रीको शपथ खाएको भोलिपल्ट पर्सिपल्ट त्यो हेलिकप्टरमा भागिनलाई च्याप्प समातेर लिएर गएर थुन्दाखेरि त्यही अदालतले छुटाइदियो छुटाइदिएन? कसको रहेछ अदालत? बालेनको अदालत रहेछ, रविको अदालत रहेछ। सुदन गुरुङले निलो गाडी लिएर गएर च्याप्प लिएर आएर समातेर बुढोलाई लगाएर हुल्यायो कि नै? अनि 3-4 दिनपछि 5-7 दिनपछि बुढो त निर्दोष रहेछ कठै बिचरा भनेर आयो। कसका हुन् अदालत? न्यायाधीश कसका रहेछन्? बालेनका रहेछन्। अरे यार, कमसेकम क्लियर रूपले तपाईँहरूले पनि जनतालाई बुझाइदिनुहोस्। यिनले जे भने त्यही कुरो सम्प्रेषण गर्ने होइन। अहिले रवि चाहिँ नि निर्दोष छ भने रविलाई कुरा आउँदा अदालत चाहिँ यसैको हो भनिदिने। हिजो केपी ओली छोड्दाखेरि चाहिँ अदालत कसको रहेछ? ताक पऱ्यो तिवारी नत्र गोतामे। जनता सोझो बनाएर अहिलेसम्म लुटेका थिए, देशदोन बनाएका थिए। अब यिनको फर्मुला लागू हुँदैन भाइ। हामी जत्तिका मान्छे स्थानीय तहमा छौँ, हामी जत्तिकै अहिले तपाईँ हामी जत्तिकै एउटा बुझेको सर्कलको मान्छे युवाहरू अब छ्यापछ्याप्ती समाजमा छ। एमाले र काङ्ग्रेसको फर्मुला त 1 इन्ची लागू हुन्थ्यो, यो कुरो बुझ्नु होला। जनता सोझो भयो भने यिनीहरूले अत्यधिक हेपेका थिए। जनता त सोझो कति छ बुझ्नु भएको थिएन। आजभन्दा 3 वर्ष अगाडि कोरिया जान्छु भनेर विराटनगर उत्रिने पनि त यो देशको जन्तु हो। बिचरा त्यति सोझो जन्तु, त्यसलाई त बिचरा म त माया लाग्छ। सोझो भएर झरे होइन, मिडियामा त आएको थियो कि थिएन? मिडियामा त आएको हो नि, मैले त मिडियामा आएको हिसाबले बोलिरहेको छु। कहाँ कोरिया पठाउँछु भनेर विराटनगर कहाँ ओर्लिएर पछि रिक्सा आउँदा पो यहाँ ओर्लिएछु भन्ने थाहा भयो भन्ने कुरो आयो। त्यो सोझो भएर होइन, यस्ता जनता देखेर यिनीहरूले शासन गरेका। बिहा गरेर 6 महिनापछि यो त लोग्ने मान्छे भयो रहेछ अहिले थाहा पाएँ भन्ने पनि त यहीँको जनता हो। बिचरा यस्ता सोझा टिठोको मर्नु यतिसम्मका सोझा जनता पाएर यिनले लुट्या होइन। अब अहिलेको एडभान्स अबको यो समयकालीन अवस्थामा अब हामी जतिको मान्छे उम्रिया छौँ, अब यी बुढाखाडाले चुतिया बनाएर हामी चुतिया हुन्छौँ। त्यस कारणले गर्दा मैले दुई हात जोडेर नमन गर्छु सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। रासोपालाई अभियसली तपाईँहरूले ठुलो आशा गरेर भोट दिनुभएको छ। भन्दा त रासोपामा गएका सबै यिनै हुन् भएर अरू पार्टीकाले भन्छन्, हिजोका चोर अरू अरू पार्टीबाट गए भन्छन्, तर कुन दिमागले भन्छन् कुनी रासोपामा आउने मान्छे मङ्गल ग्रह र चन्द्रमाबाट आएका त होइनन्। ए बाबा जहाँबाट आए पनि यिनै पार्टीबाट वितृष्णा छाएर यी गधाहरूबाट हुनेवाला छैन, यिनले सिद्ध्याए भनेर आएका त हुन्। भनेपछि हामी सबै कहीँ न कहीँबाट आएका छौँ, यो मुलुक भएन यिनले सिद्ध्याए भनेर। त्यसले गर्दा सम्पूर्ण मतदाताहरूलाई म एउटा अपिल के गर्छु भने रासोपालाई मत दिएर यहाँसम्म ल्याएका छौँ, भर्खर सुरुवात गर्दैछ, पुरानो ज्वरो अझै पनि कति हाबी भएको छ भन्ने कुरो संसदमा देख्नुहोस्। दुई चारजनाको सङ्ख्यामा छन् र पनि बुरुक बुरुक फटेङ्ग्रो उफ्रियो चाहिँ उफ्रिएर तपाईँको चाहिँ त्यहीँ कम्फु र चाहिँ नि तपाईँको ट्याकन्डो खेल्न खोज्छन्, देखिया छ त। यो जरुरत छ। 183 जना एकापट्टि बसेका छ, बसेका पिउँसा अलिअलि दुई चारजना छन्। लाज र सरम हुने हो भने 183 जनाले के के गरेका छन् ताली बजाएर ल हजुर गर्नुहोस् हजुर, अब तपाईँहरूकै बेला छ, जनताले तपाईँहरूलाई चुनेर पठाउनु भएको, हामी त के भनौँ, तर देशमा राम्रो गर्नुहोस् है, यो यो तरिकाले नयाँ नयाँ गर्नु, देशमा आम्दानी हुने यो यो खालको काम गर्नुहोस् भनेर सिकाउनु पर्नेमा बालेन आएन अरे। के हो त्यो कन्सर्ट हो र त्यहाँ आइदिएन नाच्न? के गर्न आउने हो बालेन? बालेनको थुत्रो देख्न मन लागेको छ भने त घर गए भइगयो नि होइन? गएर उहीँसँग कसरी हुन्छ, कुन नेतालाई हुन्छ, रिसाइ खुसाइ गरेर बसेर फोटै खिच्न मन लाग्यो भने फोटो खिचे भयो। तर बालेनको त्यति भाती अनुहार हेर्न किन मन छ? केपी ओलीको, प्रचण्डको र तपाईँको चाहिँ नि शेरबहादुरको हेरे भइगयो नि अनुहार जति हेर्नुहुन्छ। किन बालेनको हेर्न त्यति भाती मर्यादा गर्ने? अब हर्कजीको ताल त्यही छ। हर्कजीको कुरा गर्नुहुन्छ भने मलाई एउटा मनपर्ने मध्येको मान्छे हर्कजी हुनुहुन्थ्यो, किनभने उहाँले आफ्नो क्षेत्रमा यो देशमा कसैले काम गर्ने एउटा स्थलगत स्पटमा गएर आफूले श्रम गर्ने मान्छे कोही नेता थियो भने त्यो हर्क हो। आज नेपाली जनताको यसरी दिल जितेको मान्छे हो उहाँ। उहाँ त मान्छे त काम गर्नु त काम गर्ने मान्छे, मान्छे एक नम्बरको बुद्धि नभए मान्छे रहेछ हेर्नुहोस् होइन। अहिले आएर त्यो उहाँले हेर्नुहुन्छ कि हेर्नुहुन्न? उहाँले त्यो बेलुका सुत्ने बेलामा त्यो मोबाइलमा हेर्नुपर्छ कि पर्दैन? मलाई मेरा विषयमा कमेन्ट गरेका 5000 कमेन्टमध्ये कतिजनाले हर्कजीले ठिक गर्नुभयो, कतिजनाले राम्रो गर्नुभयो, नराम्रो गर्नुभयो भन्ने कुरो हेर्नुपर्छ। एउटा नेता भइसकेपछि त्यति दिमाग हुन्छ कि हुन्न?
3000 कमेन्ट आयो भने 2900 कमेन्ट त यो पनि साला फन्टुस रहेछ भनेर भनिरहेको दुनियाँले। यो हेर्नुपर्छ पर्दैन? त्यही हो नेता भएको, त्यही हो।
माटो जोगाउने अरे उहाँले त माटो जोगाउने।
माटो जोगिन्छ त्यसरी, कसरी जोगिन्छ माटो? बोगटियामा चाहिँ आज गएको छ भोलि गएको छ, एउटा त्यत्तिको लेभलको मान्छे तपाईँले राम्रो गर्नुहोस् है, यो यो तरिकाले गर्नुहोस्, देश विकास यसरी गर्ने हो, यो यो ठाउँमा लगानी गरौँ, हामीहरूले थोरै मत पायो भने पनि उहाँ तपाईँहरूलाई गर्नुको लागि म सिकाउँछु, मैले गर्छु। हो विज्ञ मान्छे हो, म उहाँलाई मान्छु, तर उहाँले गर्ने गतिविधि यही हो। रात दिन अगाडिपट्टि आएछ, नाचेको छ, एउटा त्यत्रो चाहिँ पपुलारिटी कमाएको मान्छेले सारङ्गी लिएर प्रमोद खनाल बन्न खोजिएको छ। के हो यो त?
परमेश्वर
प्रमोद खरेल बन्न खोजिएको छ, के हो यो? तपाईँ गिटार ल्याएछ, गीत गाएछ, हावातालले दिनमा 7वटा पोस्ट हालेको छ यार। मान्छे हो कि मान्छेको भाँडो हो कि नेता हो भन्ने थाहा छैन। यही हो हर्कजी जतिको मान्छेले गरे, एउटा बालेन जतिको र रविले जतिको लेभलमा गनिने खालको मान्छे हो नि त हर्कजी भने त।
उहाँ देशको माया भएको व्यक्ति हो, अरूलाई छैन रे, अरू त हुत्यारा हुन्, अरू त पागल हुन् भन्नुभयो त उहाँले।
माया होइन, उहाँले आफ्नो हाइट पछिल्लो लटमा आफ्नो हाइट नराम्रोसँग गिराउनु भएको छ। उहाँलाई मैले मिडिया, यो तपाईँहरूको मिडिया मार्फत उहाँले हेर्नुहुन्छ भने म उहाँलाई हात जोडेर, एउटा नेता हुनुहुन्छ, उहाँलाई सम्मान पनि गर्छु, बहुत मेहनत गरेको नेता हो, तर तपाईँ जतिको मान्छेले त्यो संसदमा अरू यी हरुवा जो हरुवा छन्, तपाईँ त नयाँ आएको, तपाईँलाई म धेरै कुरामा दोष दिन चाहन्न, तपाईँलाई अहिले जनताले आशा गरेर दिए मान्छे हो। तपाईँ फेरि पनि एमाले र काङ्ग्रेसको स्वरमा लाएर तिनका चाहिँ कुर्सीका छेउमा चप्किएर तिनैसँग टाँसेर ताली ठोक्न लाउनु भयो भने तपाईँ र उनमा फरक के छ? त्यस कारणले गर्दा सोचिनुहोस् हर्कजी, तपाईँ नेता हो, तपाईँ चाहिँ नि अलिकति जनमत लिने खालको काम गर्नुहोस्। यसरी यो रोइलो गरेर दुनियाँभरि नौटङ्गी मचाउने काम नगर्नुहोस्, बरु सिकाउनुहोस् बालेनलाई, रविलाई, स्वर्णिमलाई सिकाउनुहोस्, यसरी गरौँ, यत्रो हाइड्रो पावर छ, यत्रो तपाईँको चाहिँ नि भनौँ न यो देशमा यत्रो चाहिँ नि पुरै जडीबुटीको सम्भाव्यता छ, खनिजका कुरा गर्नुहुन्छ भने सारा चाहिँ नि भारतले चाहिँ नि खन्न नदिएर राखेर ओगटेर राखेका खनिजहरू छन् अहिले पनि, तिनलाई कसरी खोलाउने हो त्यो कुरामा खै आवाज उठाएको तपाईँहरूले? संसदमा गएर हिजो देश लुटेकाहरूलाई यत्रो दुई तिहाईको सरकार हुँदा पनि तपाईँहरूले कारवाही गर्न नसक्ने, तुरुन्तै कारवाही गर्नुहोस् भनेर ताली बजाएको खै तपाईँहरूले? बालेन आएन भनेर तपाईँहरू चाहिँ नाच्ने र गाउने दुनियाँ चटक मच्याउनुहुन्छ। बालेनलाई त्यति माथि हेर्नै मन भए जानुहोस् न, घर गएर हेर्नुहोस्, किन आउनुपर्छ प्रधानमन्त्री आएर थुतुनो बजाउनुपर्छ? थुतुनो बजाएकै मनपर्छ भने केपी ओलीसँग गएर बस्नुहोस्, मार जे खोज्नुहुन्छ त्यही दिनुहुन्छ तपाईँले त, त्यही हो भनेदेखि
आएर बोल्नु भएन रे, प्रधानमन्त्री बोल्नु भएन, बोल्न आएन, डराए उनी, जनतासँग लड्न सकेनन् भन्छन् त।
किन के कसलाई बोल्न आउँदैन, कसलाई बोल्न आउँदैन? बालेन जतिको मान्छेलाई बोल्न आउँदैन? हिजो 5 वर्ष 4 वर्षसम्म मेयर चलाएर एउटा संसारकै नमुना तपाईँको चाहिँ अमेरिकन चाहिँ उसमा चाहिँ टाइम म्यागजिनमा चाहिँ गएर विश्वको चाहिँ कति स्थानमा आएको मान्छे, यी गिथेहरूले चाहिँ यिनले तपाईँको चाहिँ सिकाउनु पर्छ उसलाई, बेकुफ बनाएर जनता बेकुफ बनाएर कतै स्थानीय तहमा हानम लगाएर खोजेका छन् अझै पनि, त्यो हुँदैन। जनता हिजो घन्टीमा ठोकेको जनताले 5 वर्षसम्म यिनलाई कुनै पनि मानेमा हेर्नुपर्छ भनेर क्लियर छ, पुरै ठोक्छ। यदि कोही कोहीले ठोकेन भनेदेखि जो कुनै पद पाउँछु कि भन्ने आशाले यो रासोपाको सम्भाव्यता देखेर आएको थियो, ती चाहिँ नपाइसकेपछि पार्टी छोड्ने अन्त जाने गर्लान्। यस्ता गाउँमा घुन जस्ता थोरै सङ्ख्यामा आएकाले नठोकेर हुनेवाला केही छैन। पूर्ण रूपमा शानदार तरिकाले रासोपाले यो पटकको स्थानीय निकाय पनि ल्याउँछ र 5 वर्षमा यी जुनले गरे नि यिनले 35 वर्ष गर्न नसकेको काम हेर्नुहोस्, अबको 1-2 वर्षभित्रमा जनताले प्रत्याभूति पाउने गरी त्यो तरिकाले रासोपाले काम गर्छ र अब आउने 5 वर्षपछि पनि रासोपा जान्छ। रासोपा त यो 5, 10, 15 वर्षसम्म ठोकुवा लगाएर रासोपा आयो आयो, यिनीहरूले बरु अरू फर्मुला प्रयोग गरेर आफू बाँच्ने मेसो के के छ अन्त गरे हुन्छ।
जस्तै बाँके क्षेत्र नम्बर 3
राजनीति छोड्नु जागिर पनि छैन, केही पनि छैन, आनन्दले स्वास्नी छोरछोरी पालेको छ क्या त्यो जागिर, राजनीति भने जागिर। ती जागिर खाएकाहरूले रोइलो गरेर स्थानीय निकायमा सङ्घको जस्तो हुँदैन, पख यस्तो उस्तो भएर भन्ने जुन खालको यिनीहरूले अफवाह फैलाएका छन्, यो म कति पनि केही मान्दिनँ।
सुकुम्बासीको मुद्दा लिएर गइसक्यो एमाले त, काङ्ग्रेस त।
सुकुम्बासीको मुद्दा लिएर एमाले गएर के गर्छ? सुकुम्बासीलाई लालपूर्जा दिनुपर्छ भनेर त भूमि आयोग अब गठन गर्नु त बालेनले भएर अहिले सिडिओको नेतृत्वमा त बालेनले सुरु गरिसक्नुभयो प्रधानमन्त्रीज्यूले। हिजो यिनका पार्टीका नेतृत्व हुन्थे, सिकिन्तर गरेर कसलाई दिने कसलाई नदिने, किनभने आसेपासे आफ्नोलाई दिने। अहिले सरकारी कर्मचारीहरूको नेतृत्वमा को के छ भन्ने कुरो क्लियरिटी गरेर उनीहरूलाई लालपूर्जा वितरण गर्ने भएर त सुरु भइसक्यो। अब यिनले त्यहाँ भजाउन खोजेको थिए, त्यहाँ पनि यिनको गइसक्यो, सकियो, अब त्यो भजाउनु छैन। अब यिनले भजाउने एउटा दुईवटा फन्डा अरू खोज्छन् चुनावसम्म, यिनले त फन्डा खोज्दै हिँडेका छन् नि, कहाँनिर के कुरामा रासोपालाई तल पार्न पाएदेखि दुई चारजना भए पनि आफ्नै मत पाउन सकिन्थ्यो कि भनेर। तर एउटा कुरो ख्याल गर्नुहोस्, यी बेकुफहरूलाई यिनका घरका श्रीमतीले भोट दिन्न, यो कुरो मान्नुहोस्।
भनेपछि स्थानीय चुनावमा अब यिनीहरूको श्रीमतीसँग भोट दिन
यिनलाई यिनका श्रीमती र छोरछोरीले भोट दिन्नन्, यो त हामीले भइसकेका छौँ। तपाईँ हेर्नु भएन सङ्घमा यिनले राखेका एजेन्ट जो थिए हाम्रो छेउमा कापी लिएर बसेका, तिनले लास्टमा दाइ कहाँ भोट हालौँ, घन्टी हाल्छु यिनबाट हुन्न भनेर ख्याट्ट घन्टी हालेर हामीसँग नाता गरेर हिँडेको छौँ भनेपछि यिनका स्वास्नीले भोट दिए यिनलाई?
भनेपछि यिनीहरूका स्वास्नी छोरछोरीलेसम्म भोट दिएनन्,
अब पनि दिन्नन् भाइ, कहाँ दिन्छन् भाइ?
स्थानीयमा पनि दिएनन्,
यिनले त बर्मलुट पारेर सबै देश सिद्ध्याएर कस्तो पीडा छ जनतालाई, जनताको पीडा बुझ्नुहोस् न गएर, तपाईँको ग्रास लेभलमा गएर जनता कति पीडित छ बुझ्नुहोस्। के पाएको छ जनताले भन्नुहोस् त, के पाएको छ जनताले?
ग्यास पाछन्, त्यत्र त्यत्र सबै कुरा पाछन् भन्नुभयो, देख्नु भएन।
ग्यास त पाइहाल्यो त भाइ, घर घर ग्यासको पाइपलाइन पनि गइसक्यो, पाइसक्यो। नेपालको झन्डा हालेर तपाईँको पानी जहाज सरर हिँडेर मान्छे हिँडिरहेछन्, पुगिरहेछन्।
रेल आइसक्यो।
रेल आइसक्यो, मेट्रो ट्रेन आइसकेको छ भाइ, होइन? के पाएछन्? अब अहिले म नेपालगञ्ज जाँदैछु, 9,500 रुपियाँमा टिकट काटेर नेपालगञ्ज जाँदैछु, होइन?
प्लेन पनि दिइसकेका छन् होइन?
प्लेन पनि अब चाहिँ यिनीहरूका छन्। यिनले मुखले बाँकी के राखे भाइ? तर यिनले गरेको कुकर्म अनुसार के पाए त भन्दा यिनले आफ्नै कोठाभित्र लतक पाए, आफ्नै कुर्ची छोडेर हेलिकप्टर मगाएर चाहिँ भाग्न पर्यो, यिनले त्यो पाए। यिनले जनताबाट अहिले त पाए त, स्याबासी पाएका हुन् नि त्यो।
पाए।
त्यस कारणले गर्दा कृपया यिनका कुराहरू हाइलाइट गर्ने होइन, यी बिक्नेवाला छैनन्, यी गइसके कौडीका भाउमा, यिनको अर्थ छैन। जनताले अब यदि रासोपाले पनि भने चाहिँ गरेन 5 वर्षभित्र भने बरु जनताले अझै एउटा नयाँ विकल्प खोज्ला, तर यो गनाएको एमाले र काङ्ग्रेस खोज्नेवाला छैन। यो कुरामा ढुक्क हो।
पछिल्लो समय फेरि यो
सरकारमा जानेले आफैले घिचिया छ भने त्यसले अर्को खाएकोलाई त के कारवाही गर्छ र, होइन? जुनसुकै सरकारमा गयो भने कहीँ न कहीँ त उनले पनि खाएका थिए नि। सर्पको खुट्टा सर्पले पनि देख्छ भने जस्तो हो, त्यो जसलाई कारवाही गर्दैछ उसैले उसले खाएको देखाएको छ त कसरी कारवाही हुन्छ? त्यस कारणले गर्दा रासोपा फ्रेस मान्छेहरू अहिले गएका छन्, यिनले देशमा कहीँ कतै बदमासी गरेका छैनन्। यहाँ संसदमा कसैले यी बिवाइडी सोवाइडी भएर बेकुफ बनाएर कतै झार्न सकिन्छ कि भनेर यस्ता बेकुफी कुरा गरेर जनताले मान्दैन। जनताले प्रष्ट बुझेको छ, 35 वर्षभित्रमा यदि यो देशमा कसैले पिएचडी गरेको छ भने सामान्य जनताले पिएचडी गरेको छ, यिनले गरेर आएका हुन् राजनीतिक रूपमा। त्यस कारणले गर्दा अब बेकुफ बनाएर हुँदैन, प्रक्रियागत रूपमा जाने कुराहरू
भनेपछि नेपालमा भएका 35 वर्षसम्म कसैले केही गर्न नसकेको नेपाली जनताले पिएचडी गर्यो भन्नुभयो तपाईँले, यो के हो यसको अर्थ?
जनताले यसको अर्थ भनेको राजनीतिक रूपमा जनता जसरी सोझो थियो हिजो, यिनीप्रति विश्वस्त भएर ल त काङ्ग्रेसले गर्दा गर्ला, एमाले गर्ला अथवा माओवादीले गर्ला भनेर सबैप्रति त विश्वास त गरे हो नि त जनताले।
गरेका
गर्दै गर्दा एकपछि धोका, अर्कोपछि धोका, अर्कोपछि धोका गरेर झन्भन्दा झन् काण्ड, झन्भन्दा झन् देश दोहन गर्ने, बिचरा सोझा चाहिँ नि गरिबका छोराछोरीले केही पनि नपाउने, जम्मै यिनलाई पाउने, यिनलाई पखाला लाग्दा यी विदेशमा गएर उपचार गर्ने, जनताले सिटामोल नपाएर मर्ने, यी सबै कुराहरू र यी सबैलाई टेस्ट गरेर सबैलाई आजमाएर यिनका दृश्य हेरेर यो एउटा बाहिरबाट हेरेर र बुझेर पिएचडी गरेको छ जनता।
भनेपछि जनताले
राजनीतिक रूपमा यिनले चुतिया पाउनु पर्ने अब अवस्था छैन।
त्यसो भए अबको स्थानीय चुनावमा क्लियर गरिदिनुहोस् रासोपाको के अवस्था हुन्छ ठ्याक्कै।
सुन्नुहोस्, अबको स्थानीय निकायमा
बुलन्द गर्न र जनताको काम गरेर अहिलेसम्म यत्रो उमेर भयो। म कति वर्ष पुगेँ?
तपाईँ भन्नु त, तपाईँको उमेर?
हेर्दाखेरि त्यस्तो देखे पनि
अलि जवानै देख्नुहुन्छ हेर्दा त।
अलिक कान्छो हो।
ए हो, कति वर्ष मान्नेज्यू?
32 होइन माथि हो। मैले भन्नु खोजेको यत्रो
37
जेनजी 40 पुग्नुभयो त्यसो भए।
होइन, मैले भन्नु खोजेको म आजसम्म सत्य कुरा बोल्नको लागि नडराउने मान्छे। कति मान्छेलाई थाहा छैन होला, जब राजा ज्ञानेन्द्रले कु गरे पछाडि भोजपुरमा पहिलोचोटि पक्राउ खाने मान्छे हो म, गिरफ्तार हुने मान्छे, एउटा पोस्टर टाँसेको भरमा र पनि जनताले साथ दिएर गणतन्त्र ल्याउने मान्छे पनि हो।
होइन, अब
आज अब किसानको लागि किसानले आँसु, रगतको आँसु, तुसारोहरू भन्ने कतिलाई थाहा छैन। तुसारोहरूमा मल बोकेको, डल्ला फुटाएको र जोतखन गरेर 10 महिनामा मकै पाक्छ कति भूगोलहरूमा, त्यो कुरा हेक्का रहोस्। 10 महिनामा मकै कतिमा पाक्छ भन्ने थाहा नपाउनेहरूले
हो नि,
यो यति चाहिँ म भन्छु, 4 महिनादेखि 10 महिनासम्म भूगोल अनुसार मकै पाक्छ। अरू अरू बालीहरू त्यसरी नै पाक्छ। मकै, मस्याम भनेको दाल, फलफुल केही केही राखेको छैन। तपाईँहरूले अहिले भाइरल भाइरल भिडियोहरू देखिरहनु भएको, रियल भिडियोहरू छ्याप 150-200 बाँदर मकैबारीतिर कुदिरहेको रियल भिडियोहरू पनि छ।
कान्छ। टाउको कान्छो टाउको आयो
त्यसो भएको हुनाले माया गर्ने भनेको निश्चितलाई होला, आतङ्क मचाउनेहरूलाई हामी के गरौँ, नष्ट गरौँ
मारौँ। यस
अब जस्तो तपाईँ
अथवा बेच्ने, कानुन बनाउने के भन्ने यी सबै बाहिर उरन्ते कुरा छ नि होइन, निर्यात गर्ने अथवा यसलाई लिएर हामी पालिदिन्छौँ भन्ने बिचरा मेरो त भाइलाई थाहै छैन।
निर्यात गर्ने विदेशतिर
एकजना होइन, एउटा यहाँ कता एउटा जगल्टेले भनेछ, धुर्बे यहाँ बाँदरले हामी पाल्छौँ, एक दुईवटा पो पाल्छ त, होइन होइन, बाँदर धेरै छ, बाँदर कम नआँट्नु, सहर यहाँ ल्याउनु हामी पाल्छौँ भनेको।
जोगुवाला
त्यो यस्तो हँसुवाको भरमा नबोलिदिनुहोस् तपाईँहरूलाई अनुरोध छ, किनभने मेरो पुर्खौली दुश्मनी पनि होइन उनीहरूसँग होइन, र उनीहरूले त्यस्तो यस्तो पार उफ्रिन्छ भन्ने पनि मलाई थाहा थिएन।
हुन्छ, अलिक पछाडि आऊ।
अहिले त बाँदर भन्दा
मान्छे उफ्रे।
होइन, रिस उठ्दो मार्छु नै मलाई भनेको छ नि, थाहा छ।
त्यो त भन्नुभयो।
त्यही माइती घरको सुन्दरीहरूको बाँदर मार्नु खोजेको हो त, जनताको त के अरे मकै खाने बाँदरलाई पो, अलैँची खाने बाँदरलाई पो
खास कुरा के भयो भने गाउँमा बसेकाले चाहिँ तपाईँको समर्थन गरे बाँदर मार्नुपर्छ भन्ने, तर बजारमा सहरमा जो बसेको छ उसले चाहिँ होइन जोगाउनु पर्छ भन्ने यो कहाँनिर कम्बिनेसन
यता जोगाए भइगयो त, यता लिएर जोगाउने, यता कहाँ कहाँ छ त्यताकोलाई जोगाउने, उतातिर दुःख दिनेलाई मार्ने अथवा के गर्ने। म अहिले जोडका तोड सदनमै मैले उठाइरहेको छु, मार्नु एउटा व्यवस्था बनाऊ होइन, गृह मन्त्रालयले भरुवा बन्दुक दिउँ, कम्तीमा बाँदरदेखि मान्छेहरू भागोस्, मान्छे देखेपछि बाँदर भागोस् भन्ने अभियानमा, किनभने यो चाहिँ पुर्खौली हाम्रो अभ्यास हो है, फेरि नयाँ कुरा होइन साथीहरू, हो कि भन्नु त?
होइन
मान्यज्यू, तपाईँले चाहिँ अहिले बाँदरे सांसद भनेर धेरै ट्रोल बनाएको हामी देख्छौँ।
तपाईँ बाँदरे सांसद हुनु
ठिक छ, म जनताको लागि म त के एउटा जे हुन पनि तयार छु नि।
तपाईँले अहिले बाँदर देख्दाखेरि कस्तो लाग्दैन? अहिले त त्यस्तो लाग्छ हामीलाई।
मलाई केही लाग्दैन, मलाई किन लाग्छ? मैले साँचो कुरा बोलेको हो होइन, मैले त साँचो कुरा पो बोलेको त, के अरे अब त्यो यहाँ जिस्किनु ठट्टा गर्नु अरू अरू यो मजाक हो।
सम्झिन थाल्यो कि मान्छेले।
मान्यज्यू, जस्तै मेरो पनि म पनि किसानको छोरा हो, बाँदर हाम्रोमा पनि आउँछ।
के गर्ने मान्यज्यू यसो समाधान?
होइन, अब जस्तो मान्यज्यू
अब यो बजेट सकेपछि बाँदरको विषयमा हामी भयङ्कर छलफल चलाउँछौँ।
बाँदर मार्ने,
के पार हुन्छ?
होइन, सबै यसमा चाहिँ फेरि तपाईँलाई म भन्छु, कुनै पार्टीको हुँदैन किसान, बाँदरको विरुद्धमा सबै किसान उत्रिन्छ। तपाईँहरूले गाउँ गाउँमा अहिले वार्ड कार्यालयहरू घेर्दै गरेको, पालिकाहरूमा छलफल गर्दै गरेको सुन्नु हुँदैछ नि, यो हो खास कुरा। यो चाहिँ फेरि मेचीदेखि कालीसम्म भूगोल अनुसार मान्छे के भइरहेको छ, आक्रोशित छ, भिडिरहेको छ, सङ्घर्ष गरिरहेको छ, जसमा चाहिँ रगत र पसिनासँग साटेको अन्नहरू बाँदरले अरू वन्यजन्तुले एकैछिनमा सुहा बनाउँछ। यो चिजलाई कोही पनि मान्छेहरूले बिचरा, अघि मैले भने नि, यी मुद्दा लाउँदै कुदिहिँडेको छ, घरि कहाँ यता जिल्ला अदालत पुगेको छ, घरि कता पुगेको छ, प्रहरीकोमा पुगेको छ, वनकोमा पुगेको छ। तपाईँको मैले केही खाइदिएको छैन,
तर बाँदरले खाइदिएको
केही खाइदिएको छैन, किनभने तपाईँले खाने अन्न चाहिँ किसानले उत्पादन गरेको छ, त्यो कुरा चाहिँ हेक्का राख्नु।
मान्यज्यू, तपाईँ यो विषयमा निराश हुनु भएन क्या? तपाईँले म प्रधानमन्त्री बन्छु भन्नुभएको थियो, त्यो विषय त अहिले सोसियल मिडियामा एकदम भाइरल छ।
अब तपाईँहरूलाई म भन्छु, हामीले राम्रो कानुनहरू सञ्चालन गर्न सकेनौँ, राम्रो काम गर्न सकेनौँ, सरकारले सबै जनतालाई चित्तबुझ्दो ढङ्गले चलाएन भने हिजो मैले भने नि 84मा हुने चुनाव अहिले भयो, फेरि आन्दोलन भएर फेरि लखेटियो भने फेरि अन्तरिम सरकारको प्रधानमन्त्री हुनु पनि सक्छ, होइन, त्यसलाई धेरै कुरा नगर्नु, यो यस्तो सम्भावना।
सम्भावना चाहिँ छ है आन्दोलन।
बाँदरको समस्या समाधान गरेरै छाड्नुहुन्छ तपाईँले? बाँदरको समस्या समाधान गरेरै छाड्नुहुन्छ यो सरकारको पालामा?
होइन, म आवाज बुलन्द गरिरहन्छु।
कि आएन। पत्रकार मित्रहरू, तपाईँहरू सबैले प्रधानमन्त्रीले दिनुभएको जवाफ सुन्नुभएको छ। अरू राष्ट्रिय सरकारका सन्दर्भमा उहाँले दिएका जवाफहरूमा कसैको चित्त बुझ्ला नबुझ्ला यो आफ्नो ठाउँमा छ, तर उहाँले दुई देशको सिमानाको विषयमा, नेपाल र भारतको बिचको सिमानाको विषयमा जे जवाफ दिनुभएको छ यसले देशको शिर झुकेको छ। हामी नेपालीहरू गम्भीर भएका छौँ। आज नेपालको भूमि रक्षाको लागि नेपालीहरूले उठाइरहेका आवाजहरू र कालापानी, लिम्पियाधुरा र लिपुलेखको भूमि अब नेपालको हुनुपर्छ र त्यो चाहिँ सरकारद्वारा त्यो आफ्नो भूमिको माथिको अधिकार स्थापित गर्नुपर्छ भन्ने प्रश्न गरिरहँदा उहाँले भन्नुभयो, नेपालले समेत भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि यो कुरा थाहा पाएँ भनेर उहाँले जसरी आज हाउसमा बोल्नु भएको छ, यसले हामी सबै नेपालीको शिर झुक्या छ र प्रधानमन्त्रीको हैसियतले यसरी देशको सीमाका विषयमा नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ र यो विषय आज सबै नेपालीहरूको लागि गम्भीर प्रतिष्ठाको विषय बन्यो र देशको शिर यसले झुकाएको छ। हामी गम्भीरतापूर्वक यो विषयलाई उठाउन चाहन्छौँ र सबै नेपालीहरू, सबै देशभक्त, स्वाभिमानी नेपालीहरूको यो एउटा शिरको ताजमाथि उहाँले धब्बा लगाउनु भएको छ। यो विषय आज गम्भीर बनेको छ।
नेपालले भारतको सीमा मिच्यो भन्दै गर्दा प्रधानमन्त्रीमाथि नै नैतिकताको प्रश्न उठेको हो।
स्पष्ट छ, नेपालले भारतको सिमाना मिचेको छ भनेर प्रधानमन्त्रीले आएर रोस्टमबाट बोलिसकेपछि अब प्रश्न तिनवटा आउँछ। पहिलो कुरो, नेपालले भारतको कहाँ कहाँ सिमाना मिच्यो, कति भूभाग मिच्यो, प्रधानमन्त्रीज्यूले त्यो कसरी थाहा पाउनुभयो? अभिलेख हुनु पर्यो नि। उहाँलाई मनमा के लागेको छ त्यो कुरा त रोस्टरमा आएर बोल्न पाइँदैन, प्रधानमन्त्रीको हैसियतले बोल्न पाइँदैन। त्यसो भएको हुनाले
तथ्यको आधारमा होइन, मनमा लागेको कुरा हो यो।
होइन, अब उहाँले यदि तथ्य हो भने तथ्य हाउसमा सार्वजनिक गर्नु पर्यो, कहाँ कहाँ के भएको छ भनेर।
तर प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भन्ने कुरा हो नि त उहाँको।
होइन, प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो त उहाँले त्यो थाहा पाएको कुरा जो हामीलाई सुनाउनु भयो र हामीलाई मात्रै होइन देशवासीलाई सुनाउनु भयो, संसारमा यो चिज चाहिँ लाइभ भइरहेको छ, सबैले सुने र देशको होइन सीमा विवादको विषय, भौगोलिक अखण्डताको विषय आज सबै नेपालीहरूको साझा सरोकारको विषय हो। यो विषयमा प्रधानमन्त्रीजीले जसरी टिप्पणी गर्नुभयो यो आपत्तिजनक छ र यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ।
प्रतिपक्षले आपत्तिजनक जनाउँदै गर्दा विगतका नजिर हेर्ने हो भने गृहमन्त्री लगायत अन्य मन्त्रीहरूले राजीनामा दिने प्रचलन थियो। अब यहाँहरूको विचारमा के हुनुपर्छ त्यसो भए?
होइन, प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी नलिएर कसरी अगाडि बढ्न सक्छौँ हामी? त्यसो भएको हुनाले यो गम्भीर विषय भएको हुनाले
ए भनेको सदन फेरि अवरुद्ध हुनु पर्छ यही विषयलाई लिएर।
अनि यसले जे जे प्रक्रिया माग्ला होइन त्यो प्रक्रियातर्फ अगाडि बढ्छ, तर प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी दिनै पर्छ। यसमा if but केही पनि हुँदैन।
प्रतिपक्षले अर्को इस्यु पायो भन्ने पनि आइसक्यो बजारमा फेरि।
होइन, प्रतिपक्षले इस्यु पायो भन्ने होइन, प्रतिपक्षले होइन गलत चिजलाई इस्यु बनाएर कहिलेसम्म अडिन सक्छ र?
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ, के पोइन्ट लिएर विरोध गरौँ, अब यो पाइहाल्नुभयो फेरि।
होइन, हामीले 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 गलत चिजहरूलाई कहिल्यै उठाएर देश र जनताको ध्यान मोड्ने कोसिस गर्दैनौँ। हामी स्पष्टत एउटा देशमा लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउन चाहन्छौँ, परिपूर्ण लोकतन्त्रको अभ्यासलाई अगाडि बढाउन चाहन्छौँ, संसदीय मर्यादा र संसदीय प्रणालीलाई स्थापित गर्न चाहन्छौँ र प्रधानमन्त्री पनि सोही मर्यादाभित्र आएर होइन आफ्ना जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। आज प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यो जिम्मेवारीपूर्ण अभिव्यक्ति रहेन, त्यो अभिव्यक्तिले देशलाई तरङ्गित बनाएको छ।
प्रधानमन्त्रीज्यूको प्रश्न उत्तर सरप्राइज गिफ्ट खुब नमजाले चखाइदिनु भयो होइन प्रतिपक्षलाई?
होइन, अब उहाँले के के गर्नुहुन्छ स्टन्टबाजी त्यो उहाँको कुरा हो, तर यो देशप्रति उहाँले गम्भीर रूपमा गद्दारी गर्नुभएको छ, यो राष्ट्रघात गर्नुभएको छ, यसप्रति हामी गम्भीर भएको छौँ।
तपाईँहरू तयारी हुनुभएको थिएन नि त होइन? विगतका नजिरहरूमा त तयारी भएर लिखित दिएर मात्रै हुन्थ्यो।
होइन, त्यो त प्रतिनिधि सभाको नियमावली को दफा परिच्छेद 9 को दफा 56 देखि 60 सम्मको प्रबन्ध छ कि प्रधानमन्त्रीलाई प्रश्न कसरी सोध्ने संसदबाट र प्रधानमन्त्रीले कसरी जवाफ दिने भन्ने कुराको प्रष्ट व्यवस्था छ। 3 दिन अगाडि प्रश्न सोध्ने प्रबन्ध छ, 15 जनासम्म मान्य सदस्यले जवाफ दिने कुरा छ। प्रतिनिधि सभाको यो सवाल जवाफ लगभग 1 घन्टा चल्नेछ भनेर भनिएको छ। त्यो सबै कुरा त उहाँले उल्लङ्घन गर्नुभयो, तर उहाँले मन लाग्दी अभिव्यक्ति दिएर राष्ट्रघातको कुरा गर्नु।